कैलाली जिल्लामा छौँ हामी। धनगढी उपमहानगरपालिका कोही वडा अध्यक्ष हुनुहुन्छ भने हात उठाइदिनु होला, केही लाज नमान्नुहोस्, केही फरक पर्दैन। जम्मा आयो तपाईँको यो सरकारको बजेट तपाईँलाई 1 अर्ब 15 करोड 65 लाख 33 हजार रुपियाँ तपाईँको आय छ अहिलेको र अघिल्लो वर्षको आय गरेर। त्यो आय मध्ये बेरुजो मात्रै जो नीतिगत भ्रष्टाचार हो त्यो 95 लाख 35 हजार छ, जो मोजमस्ती खर्च हो 18 करोड 54 लाख 57 हजार छ। मोजमस्ती खर्च किन भने भन्नु होला, खर्च जम्मा तीन प्रकारका हुन्छन्। एउटा पुँजीगत खर्च हुन्छ जो देश विकासका लागि छुट्याइन्छ, एउटा चालु खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकलाई पाल्नलाई हुन्छ, एउटा अर्को वित्तीय खर्च हुन्छ जो छोटे राजा र त्यसका सेवकले ऋण ल्याएका हुन्छन् त्यसको ब्याज तिर्नुपर्छ। त्योभन्दा पनि बाहिर आएको खर्चलाई मोजमस्ती खर्च नै भन्छ। त्यो मोजमस्ती खर्च मात्रै धनगढी उपमहानगरपालिकाको 18 करोड 54 लाख 57 हजार रुपियाँ छ। यो पैसा भनेको आदरणीय मेयर साहबज्यू, यदि तपाईँलाई थाहा छैन भने हिसाब किताब दिनुहोस्, यदि थाहा छ भने जनता तपाईँलाई कानुनी कटघरामा उभाउनेछन्, ढुक्क हुनुहोस्, केही फरक पर्दैन। अब विकास खर्च भन्छन्, यहाँ 18 करोडको मोजमस्ती खर्च गर्नेले विकासको खर्च 47,86,000 मात्र गरेको छ। कठै बरै दया लाएर आउँछ मलाई। 18 करोडको मोजमस्ती खर्च गर्नेले विकास खर्च 47,86,000 मात्र गरेको छ। त्यसपछि गएर कर्मचारी र यी छोटे राजा र त्यसका सेवकलाई पाल्दै गएको छ 78 करोड 53 लाख 80 हजार रुपियाँ गएको छ। अनि के को झाड विकास हुन्छ, मरिग्दो विकास हुँदैन। पाल्दै ठिक्क भएको छ, अझ पुगेको छैन, अझ लोन लिनुपर्छ यिनीहरूलाई पाल्नलाई। त्यसपछि धनगढी उपमहानगरपालिकामा यदि नागरिकले यो भने कति हो भनेर नागरिकको भाषाले बुझ्नुपर्छ। धनगढी उपमहानगरपालिकाको यदि एकजना नागरिकले 100 रुपियाँ धनगढी नगरपालिकालाई दियो या 100 रुपियाँ धनगढी नगरपालिकामा आयो भने जम्मा 0.41 रुपियाँ 41 पैसा विकासमा जान्छ, बाँकी 99 रुपियाँ 586 पैसा छोटे महाराज र उनका सेवकलाई पाल्दै जान्छ। के यो मन्जुर छ? मन्जुर छैन भने भोलि गएर सोध्नुहोस् यो पैसा कहाँ गयो? यो घरको सम्पत्तिको चिया पैसा होइन, देशका नागरिकको रगत र पसिनाको पैसा हो। यति भनिरहँदाखेरि अब अर्को आयो टिकापुर नगरपालिका। टिकापुर नगरपालिकाको बेरुजो मात्रै 7 करोड 81 लाख 10 हजार रुपियाँ।